नेपाली कांग्रेस फुटको नजिक गएको छ। आज नेपाली कांग्रेस केन्द्रीय कमिटीले दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापालाई कारबाही र एकजना अर्का सहमहामन्त्रीलाई कारबाही गरेको छ। 5 वर्षसम्मका लागि यी तीनजना पदाधिकारीलाई नेपाली कांग्रेस केन्द्रीय कमिटीले कारबाही गरेको हो। लामो समयदेखि नेपाली कांग्रेसभित्र आन्तरिक द्वन्द्व र कलह भइरहेको थियो। जेनजी आन्दोलनपछि विभिन्न दलहरूमा नेतृत्व परिवर्तनका बहसहरू भए। केही दलहरूमा नेतृत्व परिवर्तनका कुरा उठ्दै गर्दाखेरि पनि निर्वाचनमा जाँदै गर्दा पुनः पुरानै व्यक्तिहरू दोहोरिए। नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा भने न त चुनाव नै हुन सक्यो, न त नेतृत्व नै परिवर्तन हुन सक्यो। नेपाली कांग्रेसले बेला बेला बैठक गर्दै चुनावको तालिका सार्दै मात्र आयो। नेपाली कांग्रेसभित्र युवाको अब अगाडि बढाउनुपर्छ, युवालाई लिडरसिपमा ल्याउनुपर्छ भन्ने आवाजहरू उठ्दै गए। तर पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिए। तर समयमा नै अथवा भनौँ फागुन 21 गते हुने निर्वाचन अगावै नियमित अधिवेशन गर्न सकेनन्। त्यसका स्वरूप 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित गगन र विश्वले विशेष महाधिवेशन बोलाए, जुन आइतबारदेखि काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको छ। विशेष महाधिवेशनमा विभिन्न नीतिहरू पारित भए र उक्त विशेष महाधिवेशनले पुरानो जो कार्य समिति थियो, जो केन्द्रीय समिति थियो, त्यसलाई भङ्ग गर्दै अहिले नयाँ नेतृत्व चयनको काम चलिरहेको छ। नयाँ नेतृत्व चयन भन्दा अगाडि संस्थापन पक्ष र गगन पक्षबीच बारम्बार बैठकहरू बस्यो, समिति बनाइयो, तर त्यहाँ निष्कर्षविहीन भयो। गगन पक्षले शेरबहादुर देउवाको बहिर्गमन खोज्यो, जहाँ चाहिँ शेरबहादुर देउवाको चुनावमा हस्ताक्षर नचल्ने, शेरबहादुर देउवालाई चुनावमा उठ्न नदिने र शेरबहादुर देउवाले राजनीतिबाट सन्यास लिनुपर्ने जस्ता तमाम मागहरू गगन थापा पक्षहरूले अथवा विशेष महाधिवेशन पक्षहरूले राखेका थिए भने संस्थापन पक्ष पार्टी फुटमा नजाओस् भनेर केही लचकता देखिएको समाचारहरू आएका थिए, जसमा शेरबहादुर देउवाको हस्ताक्षर नचल्ने, 40% जति निर्वाचनका लागि महामन्त्री गुटलाई दिने जस्ता कुराहरूमा लचकता देखिए पनि सक्रिय राजनीतिबाट बिदा लिने कुरामा शेरबहादुर देउवा अडिग रहे, बिदा नलिने कुरामा अगाडि बढे, जसका कारण आज बसेको केन्द्रीय कमिटीले दुई महामन्त्री र एक सहमहामन्त्रीलाई कारबाही गरेको छ। यसले गर्दा अब नेपाली कांग्रेस ठुलो सङ्कटमा परेको छ। देश विषम परिस्थितिमा हुँदै गर्दा देशलाई सही निकास दिन सक्ने पार्टी नेपाली कांग्रेस हो भन्दै गर्दा अहिले देशमा राजनीतिक दलहरूप्रति आस्था घट्दै गर्दा, अन्य दलहरूमा युवाको कम सहभागिता हुँदै गर्दा, नेपाली कांग्रेसमा युवा सहभागिता बढाउनुपर्छ भन्दै गर्दा आज नेपाली कांग्रेसमा युवा नेताहरू कारबाहीमा परेका छन्। यसले नेपालको अवस्था एकदमै कमजोर बनाउने छ भन्ने कुरामा कुनै दुई मत छैन। अब भविष्यमा नेपाली कांग्रेसको अवस्था के हुन्छ भन्ने कुरा रहन्छ। विशेष महाधिवेशन पक्षले आफू नै आधिकारिक भएको भन्दै निर्वाचन आयोगमा जानेछ र यो कुरा आज गगन थापाले विशेष महाधिवेशनको यो बीचमा भनेका छन्। यति मात्र होइन, आज विशेष महाधिवेशनको चुनाव हुँदैछ। आजबाट केही समय सारिएर भोलि बिहानदेखि चाहिँ निर्वाचन हुने भन्ने कुरा छ, जसबाट नयाँ केन्द्रीय समिति पदाधिकारी लगायत सबै चुनिने भन्ने कुरा पनि छ। अब निर्वाचन आयोगको भूमिका कस्तो रहन्छ अथवा 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू सहभागी भए नभएको महामन्त्री द्वय पक्ष अथवा विशेष महाधिवेशन पक्षले कसरी प्रमाणित गर्न सक्छ, निर्वाचन आयोगको कस्तो भूमिका रहन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। र अब मनोनयन दर्ताको समय आइसकेको छ। माघ 6 गतेसम्म मनोनयन दर्ता गर्नुपर्नेछ। कसको नेतृत्वमा कोसँग चार तारे झन्डा र रूप चुनाव चिन्ह रहन्छ भन्ने प्रश्न व्यापक छ। र अहिले सामाजिक सञ्जालदेखि नेपाली कांग्रेसप्रति आस्थावान, लोकतन्त्रप्रति आस्थावान समर्थकहरूले चाहिँ नेपाली कांग्रेस यो बखतमा एकजुट भएर अगाडि बढ्नुपर्ने थियो। जुन तरिकाले नेपाली कांग्रेस यो अवस्थामा टुक्रा भयो, यसले देशलाई अप्ठ्यारोमा लग्नेछ। सायद अब यो नेपाली कांग्रेस जुन नेपालको सबैभन्दा ठुलो दल हो, लोकतान्त्रिक दल हो, जसको आन्तरिक विवाद र कारबाही र पार्टी फुटको सङ्घारमा छ, यसले निर्वाचनमा पनि ठुलो भूमिका खेल्नेछ। सायद निर्वाचन सही समयमा, तोकिएको समयमा नहुन पनि सक्छ। यसका विभिन्न कारणहरू छन्, त्यो कारणबारे म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। तर अब अहिले नेपाली कांग्रेसका युवाहरूमा आक्रोश बढाएको छ, आक्रोशसँगै निराशा पनि थपेको छ। पछिल्लो समय जेनजी आन्दोलनपछि वृद्ध नेताहरूलाई जुन तरिकाको व्यवहार गरियो, जुन तरिकाले वृद्ध नेताहरू, पुराना नेताहरूलाई अब राजनीतिबाट सन्यास लिनुपर्छ, राजनीतिमा नयाँ युवाहरू आउनुपर्छ भन्ने कुरा उठ्दै गर्दा, आवाज उठ्दै गर्दा, आज युवा नेताहरू कारबाही पर्दै गर्दा युवाहरूलाई पनि अब नेपाली कांग्रेसप्रति आक्रोश बढेको छ। यसले कुन रूप लिएला? अब आधिकारिक नेपाली कांग्रेसको ट्याग कसलाई लाग्ला, निर्वाचन आयोगले कसलाई साथ देला, यो बारेमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।